दर्शकवृन्द नमस्कार। आज नेपाली क्रिकेट फ्यानको लागि एउटा निकै सुखद खबर लिएर आएको छु। हामीलाई एक सब्स्क्राइब गर्दै पुरा भिडियो हेरेर साथ दिनुहोला। पक्कै पनि दर्शकवृन्द, एनपीएल यता सुस्ताएको नेपाली क्रिकेटमा अब फेरि माहौल सुरु भएको छ, किनभने अफगानिस्तानको U19 cricket team Nepal टुरमा आउने पक्का पक्की भएको छ। नेपाली U19 cricket टोलीले घरेलु मैदानमा अफगानिस्तानसँग एक दिवसीय श्रृङ्खला खेल्ने भएको छ। दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले मंगलबार अफगानिस्तानसँग 3 खेलको श्रृङ्खलाको लागि नेपाल आउने जानकारी गराएको छ। केही समय यता सुस्ताएको नेपाली क्रिकेट खेल अब फेरि चलायमान हुन लाग्दा क्रिकेट प्रेमी दर्शकहरू पनि निकै खुसी भएका छन्। उक्त खेल मुलपानी क्रिकेट मैदान माथिल्लोमा आगामी चैत्र 21, 24 र 27 गते यानि अप्रिल 3, 6 र 9 तारिखमा हुनेछ। नेपाली युवा टोलीले पहिलो पटक अफगानिस्तानसँग श्रृङ्खला खेल्न लागेको हो। नेपालले आईसीसी U19 विश्वकपमा छनौट 2026 को तयारी स्वरूप यो श्रृङ्खला आयोजना गर्न लागि हो। नेपालले आगामी चैत्र 30 गतेदेखि वैशाख 8 गतेसम्म U19 विश्वकपमा छनौट 2026 एसिया डिभिजन 1 को आयोजना गर्दैछ। प्रतियोगितामा नेपाल सहित अफगानिस्तान, हङकङ, ओमान र संयुक्त अरब इमिरेट्स UAE ले सहभागिता जनाउने भएका छन्। दर्शकवृन्द, हाम्रै घरेलु भूमिमा आयोजना हुन लागेको प्रतियोगिताको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्दै आगामी खेल अपडेटको लागि हामीलाई सब्स्क्राइब गरेर साथ दिनुहोला। हामी निरन्तर नयाँ नयाँ अपडेट गराइरहनेछौँ। दर्शकवृन्द नमस्कार। आज नेपाली क्रिकेट फ्यानको लागि एउटा निकै सुखद खबर लिएर आएको छु। हामीलाई एक सब्स्क्राइब गर्दै पुरा भिडियो हेरेर साथ दिनुहोला। पक्कै पनि दर्शकवृन्द, एनपीएल यता सुस्ताएको नेपाली क्रिकेटमा अब फेरि माहौल सुरु भएको छ, किनभने अफगानिस्तानको U19 cricket team Nepal टुरमा आउने पक्का पक्की भएको छ। नेपाली U19 cricket टोलीले घरेलु मैदानमा अफगानिस्तानसँग एक दिवसीय श्रृङ्खला खेल्ने भएको छ। दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले मंगलबार अफगानिस्तानसँग 3 खेलको श्रृङ्खलाको लागि नेपाल आउने जानकारी गराएको छ। केही समय यता सुस्ताएको नेपाली क्रिकेट खेल अब फेरि चलायमान हुन लाग्दा क्रिकेट प्रेमी दर्शकहरू पनि निकै खुसी भएका छन्। उक्त खेल मुलपानी क्रिकेट मैदान माथिल्लोमा आगामी चैत्र 21, 24 र 27 गते यानि अप्रिल 3, 6 र 9 तारिखमा हुनेछ। नेपाली युवा टोलीले पहिलो पटक अफगानिस्तानसँग श्रृङ्खला खेल्न लागेको हो। नेपालले आईसीसी U19 विश्वकपमा छनौट 2026 को तयारी स्वरूप यो श्रृङ्खला आयोजना गर्न लागि हो। नेपालले आगामी चैत्र 30 गतेदेखि वैशाख 8 गतेसम्म U19 विश्वकपमा छनौट 2026 एसिया डिभिजन 1 को आयोजना गर्दैछ। प्रतियोगितामा नेपाल सहित अफगानिस्तान, हङकङ, ओमान र संयुक्त अरब इमिरेट्स UAE ले सहभागिता जनाउने भएका छन्। दर्शकवृन्द, हाम्रै घरेलु भूमिमा आयोजना हुन लागेको प्रतियोगिताको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्दै आगामी खेल अपडेटको लागि हामीलाई सब्स्क्राइब गरेर साथ दिनुहोला। हामी निरन्तर नयाँ नयाँ अपडेट गराइरहनेछौँ।